दर्शक दिन यहाँ हामीसँग एउटा दाजु हुनुहुन्छ, उहाँले चाहिँ यो आयुर्वेदिक सामान बेचिराख्नु भएको छ। दाइ भनिदिनुहोस् त के के काम गर्छ अरे यो यिनीहरूले?
यसले किराले खाएर दाँत दुखेको, गिजा सुन्नेको, गिजाबाट रगत आउने, सास गनाउने, चिसो तातो खाँदा दाँत सिरिङ सिरिङ गर्ने सबैले काम दिन्छ।
सबै काम हुन्छ होइन?
यो एक बिर्को यहाँ राख्ने, 6 थोपा हाल्ने, पेस्ट हुन्छ, दुईजनाले मस्काउने, दाँतलाई पनि सुकिलो पार्छ।
सुकिलो पर्छ है।
एक वर्षको यसको डेट पनि छ। यो 2-3 दिन रेगुलर मस्काउने, राखिदिने, 15 दिन महिना दिनमा फेरि मस्काउँदा हुन्छ कसलाई।
ए अनि तपाईँसँग के के छ अरू चाहिँ? यो त भयो एउटा चिज, अनि यिनीहरू चाहिँ
अरू त यो ढाड कम्मर दुख्ने, आयुर्वेदिकको चिलाउने, दाँत दिनाइको त्यस्तै छ।
यिनीहरू आयुर्वेदिक होइन त? आयुर्वेदिक। ए अनि यो चाहिँ हाम्रो यो चाहिँ के हो? यो चाहिँ
यो चाहिँ ठुलो भुँडीलाई सानो पार्ने
होइन, यो ठुलो भुँडीले सानो हुन्छ त? अनि यदि ठुलो भुँडी सानो हुने हो, तपाईँको पनि ठुलो भुँडी छ होइन, हाम्रो पनि ठुलो भुँडी छ।
छैन, यतिको ठुलो उहाँ चन्द्रगढीमा एउटा अलिअलि बिक्छ, कसै कसैलाई असैले लगाएको थियो, भुँडी चाहिँ सानो भयो तर धेरै टोइलेट जानु पऱ्यो भनेर त्यो बोसो घटाउनु पर्छ नि त।
बोसो घटाउने, ए त्यसमा तपाईँसँग बोसो घटाउने पनि छ।
बोसो घट्छ।
हो, यो फ्याटको फ्याट लस भन्ने लेखेको छ होइन, यसमा तपाईँहरूले बोसो घटाउने पनि हुन्छ। यो चाहिँ अब बोही लेखेको छ होइन, अब छोरा मान्छेको लागि चाहिँ यो हुन्छ। तपाईँहरूले अनि तपाईँलाई त्यो यो कन्ट्याक्ट गर्नु पऱ्यो भने कहाँ कन्ट्याक्ट गर्ने खोइ त?
म यहीँ भानुचोकमै बस्छु, मेरो त्यहीँ बस्छु।
ए तपाईँ चाहिँ भान्चोकमा बसिराख्नुहुन्छ। अब आज चाहिँ बुढा सुब्बातिर चाहिँ डुल्दै होइन ठिकै छ।
यतातिर डुल्दै डुल्दै आउँदा चाहिँ यतै।
अब के हुन्छ भन्दाखेरि हामी नेपाली भएर कुनै पनि कामहरू होइन गरी खाने अथवा त्यसलाई चाहिँ अब साँच्चै साँच्चै चाहिँ यो हुन्छ है भनेपछि चाहिँ त्यसलाई हामीले गर्नुपर्ने हुन्छ।
त्यही त गरी खानुपर्छ अर्काको।
किन भन्दाखेरि अब यस्ताहरू इन्डियाबाट पनि ठगहरू धेरै आउने भएको हुनाले नेपालमा हामी गरी खानुपर्छ होइन। त्यही भएर चाहिँ यो यस्तोहरू बेच्नु, त्यसको लागि धन्यवाद। तपाईँको राम्रो बिकोस् होइन, तपाईँले सबैले हेर्नुहोला र सेयर पनि गर्नुहोला। किन भन्दा तपाईँहरूको दाँत दुख्ने अरू ढाँड दुख्ने छ भने दाइ चाहिँ यसो भान्चोकमा बस्नुहुन्छ, तपाईँहरूले ट्राई गर्नुहोस्। अब उहाँले भनिहाल्नु एक डेट त्यत्तिकै त यो बनिएको होइन होला, एउटा केही यसमा चाहिँ गरेर एउटा भनौँ सबै प्रुफ भएर चाहिँ यो यसरी उहाँले आयुर्वेदिक बेच्नुभएको छ। तपाईँहरू भान्चोकमा आएर कन्ट्याक्ट गर्नुहुन्छ। आज चाहिँ बुढा सुब्बामा यसो बिजनेसको लागि कुद्दै हुनुहुन्छ रहेछ। लु दाइ तपाईँलाई बधाई छ है, राम्ररी बेच्नुहोस्, अरूले पनि तपाईँहरूको सामान धेरै जाओस् भन्दै यत्तिकै दाजु है त है।
नाक परेको त नाक थुनिन्छ नि, आधी टाउको दुख्ने सबैलाई काम दिन्छ त्यसले।
पिनासको पनि निको हुन्छ।
पिनासको पनि हुन्छ।
कति रुपियाँ पिनासको चाहिँ यो?
यो 200 रुपियाँ
यो पिनासको होइन त, पिनासको ढाँड दुखेको पिनासको पनि ठिक हुन्छ होइन?
ठिक हुन्छ, सुन्नुपर्छ सबै।
म यसले निको भयो भने चाहिँ फेरि यो पाइल्सको लिनु आउँछु है ल, तपाईँ भान्चोकमा बस्नुहुन्छ होइन।
ल ल ल हुन्छ, म
ल हुन्छ, बिचरा उहाँको पनि अब आफ्नो आफ्नो बिजनेस हो होइन। यो पाइल्सको चाहिँ यो चाहिँ पाइल्सको रहेछ।
पाइल्सको
अनि यो ढाँड दुख्नेको उहाँ हाम्रो सिस्टरले पनि लिनुहुँदैछ होइन, तपाईँहरूले पनि लिनु होला। किनकि अब ठिक भयो भने त किनकि त्यत्तिकै त अब हामीले कहिले त केही न केही त गर्नै पर्ने हुन्छ, नलगाइकन त हुँदैन, किन्नै पर्ने हुन्छ।
यसले राम्रो भयो भने म यो लिनु आउँछु भान्चोकमा।
हुन्छ,
यो तपाईँले पाइल्स छ भने चाहिँ यो पिरोजन्य हुन्छ नि, मसलाजन्य, पिरोजन्य, सुक्खा मासुहरू होइन, फ्राईहरू त्यो कम्ती चाहिँ गर्नुपर्छ है।
कम कम गर्नुपर्छ
दबाई मात्रै खाएर हुँदैन होइन, त्यो चाहिँ कम्ती
त्यसलाई चाहिँ परहेज गर्नु।
यो चाहिँ सानो नानीलाई छ क्या, भर्खर 7देखि पुगेर।
गर्नुपर्छ र दबाई पनि लिनैपर्छ। ए अनि यदि पाइल्सको चाहिँ अब त्यो मासु बाहिर निक्लेको छ भने चाहिँ त्यसलाई चाहिँ अपरेसन गर्नै पर्ने हुन्छ।
खोइ हाम्रो चाहिँ कति ठाउँ देखाइसक्यौँ, अपरेसन चाहिँ गर्नु पर्दैन भन्नुभएको छ।
हो, अब आमाहरूले पनि बार्नु पर्यो नानीहरूको लागि चाहिँ, दुध खान्छ भने।
होइन, मेरो चाहिँ 7 पुरा पुगेर 8 लागेको छ क्या नानी।
ए अब त्यही हो, तपाईँहरूले
यो चाहिँ खान्छन् मान्छेहरूले, थुप्रैले लान्छन्, काम गर्छ भन्छन् न।
खुवाउँदाखेरि चाहिँ नानीहरूलाई खाना खुवाउँदाखेरि चाहिँ अलिकति अब त्यही तरिकाको खुवाउनु पर्यो होइन। अनि ट्राई गर्नुहोस् न, भइहाल्छ। ट्राई गर्दा अब किनकि उहाँहरूले पनि अघि मैले भने जस्तै, अघि भने जस्तै उहाँले पनि ल्याबमा टेस्ट गरेर होइन पास भएर यो चाहिँ बेच्नु मिल्छ है भनेर त उहाँहरूले बेच्नुभएको होला।
जिउ दुखेको निको हुने औषधि अरे यो।
ढाड दुख्ने, कम्मर दुखेको, रुगा लागेको, पिनास परेको,
तपाईँको दुखेको छ भने आउनु।
मुटु मात्रै दुखेको,
हात खुट्टा झमाउने,
मुटु
दाँत सफा पार्न चाहिँ कुन?
दाँत, यो दुईटा दाँतलाई सफा पार्छ।
यो
अनि अन्डा लगेछ त, अनि सबै लगेको छैन।
लिनु न सिस्टर, लिनुहोस्। उहाँ मैले पनि लिएँ होइन, अब बिचरा मैले त लिएँ
पत्रकार भाइले त लिइदिनु भयो।
हामी पनि पत्रिकामा आउँछौँ क्या अहिले क्यामेरा यहाँ
होइन होइन, पत्रिकामा चाहिँ आउनुहुन्न होइन, तर जे होस् देखिनु चाहिँ हुन्छ, भिडियोमा देखिनु हुन्छ। म
कुन हो दाँतको चाहिँ?
यही दुइटै, यो दुइटै म बहिनीले त
दुइटै लिनुपर्ने।
यो पाउडर हो, यो यसरी लाउने, यस्तो पेस्ट बनाएर गर्ने हो क्या बुरुस।
पहिलेदेखि यो एक बिर्को यहाँ राख्ने होइन, यसलाई पाल पारिदिने, 6-7 थोपा च्याउने, पेस्ट हुन्छ, दुईजनाले मस्काउन पुग्छ। किराले खाएर कसैको दाँत दुख्यो भने यसैलाई 2 थोपा रुवा भिजाएर ठ्याप्प च्यापेर राख्ने, 2 मिनट मुख बन्द गरिदिने। गिजा सुन्यो, गिजाबाट रगत आउने, सास गनाउँछ भने पाउडर मात्रै दलिने, भोला खाएको सेतो बनाउँछ।
भोला खाएको दाँत पनि टल्किन्छ।
टल्किन्छ हाम्रो रमेशको
त्यो तपाईँको दाँत नभएको पनि टल्किन्छ भनेर दाँत नभएको त हुँदैन होला होइन,
दाँतै नभएर कसरी
भोला खाएको दाँत मेरो सफा हुन्छ क्या।
सफा हुन्छ होइन।
पहिले हाम्रो रमेशले भोला खायो, यस्तो दाँतको भर्खर मैले लेखेँ
म बुझ्ने उहाँ लगेको छैन।
दर्शक दिन अब हाम्रो चेलीहरूले भनेअनुसार चाहिँ भोला खाँदा हुन्छ, भोला खाएर यसले दाँत सफा गर्दा हुन्छ है भन्ने कुरा हो होइन।
भोला पनि खाने, दाँत कालो पार्ने। अनि मेरो
फेरि टल्काउने होइन, दुइटै बिजनेस फस्टाइदिने नि,
फेरि टल्काउने। ल अब उहाँको हाम्रो सिस्टरको उहाँको दोकान छ होइन, आएर उता भोला खानु होला होइन। अनि के एउटा दाँत चाहिँ अब कालो भयो भने चाहिँ उहाँबाट हाम्रो भान्चोकमा बस्नु उहाँबाट लिएर टल्काउनु होला होइन, किनकि भोला
टल्काउने होला।
100 रुपियाँ, 150 छ, 100 मिलाउँ भएन, 100 मिलाउनुहोस्,
पनि खानै पर्छ।
दुइटाको 100 रुपियाँ।
दुईवटाको 100 रुपियाँ।
लु लिनु लिनु लु,
एक वर्षको डेट पनि छ यसको। यो कहिले कहिले
तपाईँको नम्बर पनि दिने भएन भने फेरि फोन गर्नु पऱ्यो नि।
यो भानुचोकमा आउनु न, भानुचोकमा।
भान्चोकमा बस्नुहुन्छ।
भान्चोकमा बस्नु चाहिँ म छु नि, चिन्ता नगर्नु न।
तपाईँलाई चाहिँ कहाँ खोज्छ त नि?
म त जहाँ पनि छाएको हुन्छ, मेरो त एकैछिनमा युट्युबमा निक्लिहाल्छ फुत्तै। अहिले गर्ने बित्तिकै, अपलोड गर्ने बित्तिकै। पिपी अनलाइन न्युज, हजुर अनलाइन न्युज। अनि यो त अहिले निक्लिहाल्छ नि।
ल ल ल,
ल ल ल ल दाजु पैसा ल्याएर दिन्छन्।